Thank you so much है लिफ्ट दिनुभएको। अहिले चाहिँ म टक्क लगाएर होइन साथीहरू, यो गाडीको चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो लफडा भयो होइन। ठ्याक्क 89 लिटर खायो होइन साथीहरू। अब तपाईँहरूको अम्लेसगञ्ज फुल गरेर हामी चाहिँ नाइचे पुगेर आएको होइन, 11,948। बाटो चाहिँ यस्तो छ है, यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। ट्याक्क लगाएर सरर हिँड्दैछु। ओहो साथीहरू, हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेका थियौँ राति होइन, अनि हाम्रो गाडी चाहिँ बनिसक्यो। म चाहिँ बाइकमा आएको होइन, ट्याक्क अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अल सेट होइन, all set, all set, all set guys, all set, ready to go. साथीहरू फाइनल्ली लोड भइसक्यो सोलुखुम्बुको लागि। अब चाहिँ हामी निस्किन्छौँ होइन, ट्याक्क लाएर रेडी होइन। हामी चाहिँ हेटौँडाबाट निस्किन आँटेको, अलिअलि बिलले गर्दा टाइम लाग्यो, नत्र भने हाम्रो गाडी अघि नै लोड भइसकेको चाहिँ हामी चाहिँ बबाल पारामा निस्किन्छौँ। हामी चाहिँ अब सिन्धुली हुँदै जाने कुरा भयो होइन, घर पसेर जाने कि भनेको फेरि घर पस्यो भने 4 दिनको टिप लाग्ने भयो कि, त्यही भएर अहिले चल्दिहाल्नु पऱ्यो होइन आनन्दले। बबाल छ होइन, बबाल। अब निस्किनु पर्ने हुन्छ हामी वान ट्याप। ल बाटोमा भेटौँला है साथीहरू, बाटोमा भेटेर सोलुसम्मको यात्रा गरौँ हामी। अनि हाम्रो अगाडिको भ्लग हेर्नुभयो कि भएन हजुरले, हामी चाहिँ नाइचे लमजुङ पुगेर फर्केको थियौँ भने अहिले चाहिँ हामी सोलुखुम्बु जाँदैछौँ होइन। ब्याक टु ब्याक ट्रिप लाग्दैछ हाम्रो चाहिँ रन होइन। फेरि हामी सोलु पुगेर आउने बित्तिकै मनाङ जाने कुरा छ। अब मनाङको माल होल्डमा छ त दाइहरू पुर्याउनु भएको, यो त्यही भएर ननस्टप गरेर खाली गराएर हामी मनाङ निस्किन्छौँ फेरि होइन। भएसम्म कुद्ने हो, नभए भने बाल बसिदिने, बालै छैन अब होइन बाल। यो चाहिँ साथीहरू यति बेला बाबा भोला फ्युल सेन्टर होइन, ट्याक्क लाएर अब चाहिँ यहाँबाट चाहिँ तेल फुल गरेर हामी निस्किनु पर्ने हुन्छ होइन। त्यो कालो तार त्यत्रो अग्लो छ है माल चाहिँ होइन, ट्याक्क तेल हालेर चलिदिनु पर्ने हुन्छ। कति लिटर तेल खान्छ त होइन, हामीले फुल गरेको चाहिँ अम्लेसगञ्जमा, अनि हामी पुगेर आएको त तपाईँहरूलाई थाहा होला खुदी, ए खुदीबाट उता नाइचे पुगेर आएको होइन, कति खान्छ अब हेर्दै गरौँ, जति खायो भने यसले खाने हो। पुग्ला मेरो विचारमा चाहिँ 90-95 लिटरले, त्योभन्दा बढी खानु हुँदैन। 60, 62, 63, 64। हेर्नु साथीहरू कति खान्छ, जति खान्छ दाइ हालौँ है, मजाले चुइनी गरेछौँ।
गाडी हल्ला, गाडी हल्ला, गाडी हल्ला।
पर्दैन गाडी हल्ला रे, पछाडि चाहिँ मुनि गरौँ न। 88, 89 भरिआएर भयो भयो दाइ, क्युआरबाट हाल्दा म मिलाएर हालिदिन्छु।
1650 होला।
11,900 ठ्याक्क 89 लिटर खायो होइन साथीहरू। अब तपाईँहरूको अम्लेसगञ्ज फुल गरेर हामी चाहिँ नाइचे पुगेर आएको होइन, 11,948.2। ल ठिक छ। र हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ सोलुखुम्बुको लागि होइन। अहिले चाहिँ हामी हेटौँडाबाट यो मदन भण्डारी राजमार्ग भएर सिन्धुलीको धुरा बजार निस्केर हामी चाहिँ जानेछौँ होइन। जानलाई निस्किसक्यौँ, यता बाबा हुनुहुन्छ, हेलो भनिदिनु। अब चाहिँ हाम्रो यात्रा आम्मामा पैसै पैसा छ त यार। किन?
पेस्की बुझेको साउजी।
अनि ट्याक्क लाएर हाम्रो चाहिँ अब यात्रा निरन्तर जारी रहनेछ होइन। हामी चाहिँ भोलि कति बजे पुगिन्छ सोलु खाली गर्न होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुभयो भने। अनि यात्रा सोलुसम्मको ट्याक्क लाएर सिन्धुली गढी हुँदै होइन, त्यो बाटो नहिँडेको पनि हामी कति धेरै भयो होइन। अनि आज चाहिँ हामी लगभग निस्किसक्यौँ सर। र यति बेला चाहिँ हामी यो चाहिँ मकवानपुर र सिन्धुली जोड्ने होइन, जिल्ला जोड्ने ट्याक्क लाएर बागमती पुलमा छौँ। यता हेर्न सक्नुहुन्छ खोला होइन, सानो सानो देखिन्छ तर तल चाहिँ एकदम ठुलो छ।
खोलामा पुरै मकैको
खोलाभरि मकै रोप्नु भएको छ यता होइन, किन भन्दा अहिले हिउँदो हो नि त, बर्खामा चाहिँ सब भरिन्छ होइन, मिल्दैन। तर यहाँबाट चाहिँ अनि हाम्रो हरिहरपुर गढी गाउँपालिका सुरु हुन्छ होइन। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा चलपल चलपल दिँदै मुस्ताङमा। सिन्धुली सीमा क्षेत्र प्रारम्भ, सिन्धुली जिल्ला होइन पुग्यो अब। गुरुजी गाडी चलाउँदै गुरुजी भन्ने ठाउँ आइपुगेछ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ के गाउँपालिका हो कि नगरपालिका हो?
गाउँपालिका अफिस होइन नि, यो घर हो।
वन कार्यालयको अफिस रहेछ यार।
वन कार्यालयको।
यो बाटो चाहिँ एकदमै सुनसान हुन्छ होइन। यो फास्ट ट्र्याक चालु भएपछि यो बाटोमा केही स्तर उन्नति होला, नत्र भने त साइलेन्ट छ बाटो होइन।
यहाँ आउँदा चाहिँ तपाईँहरूको हेटौँडा र सिन्धुली बराबर हुन्छ होला, बिच बिचमा आइपुग्यौँ होला होइन हामी?
यहाँ 65 किलोमिटरमा 75 किलोमिटर बाँकी सिन्धुली।
अब ट्याक्क लाएर अबको 68 किलोमिटरमा सिन्धुली बजार पुगिन्छ हामी। दामी छ बाटो चाहिँ। यो बाटो यात्रा गर्दा चाहिँ एकदम विचार गरेर यात्रा गर्नु होला होइन। धेरै उकालो ओह्रालो घुम्तीहरू एकदमै छ होइन। बाटो ठुलो भएको हिसाबले सानो बाटोमा त अलिक विचार गरेर हिँडिन्छ नि त। यो चाहिँ बाटो ठुलो अनि तपाईँहरूको घुम्ती सानसानो सुट सुट। I love you आजको रातै नकाटौँ। हामी बेलैमा पुगिन्छ सिन्धुली होइन, किन भन्दा सिन्धुलीबाट 8 बजे छोडिन्छ बल्ल। यस्तो छ है हायात होटेल, हायात होटेल यहाँ पनि रहेछ यार। माडी आइसक्यौँ हामी चाहिँ माडी। कोराल राखेको छ क्या कसले? ओ ओ ओ गल्छीको धोप मेक्स मी हाई। यो देख्नु भएको सम्पत्ति चाहिँ सब हाम्रो हो होइन,
प्रपर्टी।
प्रपर्टी। त्यही भएर यसो अलिकति गफ थाहा भए जस्तो हानिदिएको होइन।
आचार्य प्रदेशको प्रपर्टी।
दयालु भनिदिनु त। Thank you so much है लिफ्ट दिनुभएको। अहिले चाहिँ म टक्क लाएर होइन साथीहरू, यो गाडीको चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो लफडा भयो होइन। अनि टक्क लाएर दाइले चाहिँ मलाई लिफ्ट दिनुभएको थियो श्रीपुरबाट सिन्धुलीसम्म। अब म यहाँबाट चाहिँ कुन गाडी पाउँछ होइन, टक्क त्यहाँबाट निस्किन्छु अनि तपाईँहरूलाई बाटोमा देखाउँछु होइन। अब अघिसम्म दाइसँग भ्लग बनाइनँ मैले, अब सोलुखुम्बुको भ्लग हेर्ने भने मान्छे गाडी बिग्रेको भ्लग हेर्नुभयो होइन, ठिकै छ। मलाई लिफ्ट दिनु भइसक्यो होइन, ट्याक्क लाएर 2814। अब कहाँ जाने साथीहरू, म मेरो पो बिजोग होला जस्तो छ। साथीहरू अहिले चाहिँ हामी ट्याक्क लाएर बर्दिवास आइसक्यौँ होइन। अनि म चाहिँ बर्दिवासमा आएर यो सामान ट्याक्क लाएर अब बोकिरहेको छु साथमा। अब यहाँबाट चाहिँ कुन गाडी पाउँछ त होइन, जुन पाए पनि चढेर जानु पऱ्यो। फेरि ओ भाइ पनि छ होइन, अब यहाँसम्म मसँग फुलजोरसम्म जाने। हेलो भनिदियो।
हेलो,
तिमी युट्युबमा आइरहेको छौ अहिले ट्याक्क लाएर। अनि अब हामी चाहिँ यहाँबाट चपुर पुगेर ट्याक्क बनाउनु पर्ने हुन्छ होइन। यो चिज अब यतै बनाउँदा नि हुने हो, तर अब कहाँ सुत्नु राति होइन। गाउँ फर्किआएँ। यहाँ चाहिँ बन्दैछ होइन हाम्रो बेरिङ चाहिँ। अङ्कल बन्दै होइन, कति टाइम लाग्ला हाम्रो यो? र अहिले चाहिँ म ट्याक्क लाएर मेरो बाइकमा होइन हिँड्दैछु होइन दामीसँगले। अब हिजो गाडी बिग्रिहाल्यो, अब बनाएर ट्याक्क लाएर सामान चाहिँ मैले बोकेर झोलामा, यहाँनिर रातो झोलामा सामान बोकेर जाँदैछु। अनि म हिजो सिन्धुलीबाट त्यहाँबाट गाडी बिग्रेको ठाउँबाट घर पुग्न चाहिँ 4 साढे 4 घन्टा लागेको थियो। तर यो चाहिँ हाम्रो बागमती पुलबाट उता माथिको बागमती पुल के पो भन्छ त्यसलाई, मलाई ठ्याक्कै भन्न आएन होइन। त्यो ठाउँको पुग्नलाई चाहिँ तपाईँहरूको 1.5 घन्टामा पुगिन्छ कि मजाले गाडी भएको ठाउँमा होइन घरबाट। अनि म बाइकमा निस्किसकेँ, तर बाटो चाहिँ यस्तो अप्ठ्यारो बाटो छ नि त। अब हिजो राति त यो बाटो बाइकमा आउने कुरा पनि भएन, फेरि बाघ साग के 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 लाग्ला। अब अहिले त बाल छैन, डर लाग्दैन मलाई फेरि यस्तो चिजहरू होइन। ट्याक्क लाएर अब जाँदैछौँ हामी, सर्र जानुपर्ने हुन्छ अनि गएर गाडी बनाउनु पर्ने हुन्छ अनि निस्किनु पर्ने हुन्छ सोलुको लागि होइन। हेरौँ अब बाइक लिएर घर आउने कि सोलु जाने, त्यो अब के गर्ने के गर्ने भइरहेछ होइन, विचार गरौँ ल। के भयो यार, पछि बाङ्गे छ त अनि यो त, ल बर्बाद यार, नट ढिला भएछ यार। बाटो चाहिँ यस्तो छ है, यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। ट्याक्क लाएर सरर हिँड्दैछु। ओहो साथीहरू, हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेका थियौँ राति होइन। अनि हाम्रो गाडी चाहिँ बनिसक्यो, म चाहिँ बाइकमा आएको होइन। ट्याक्क अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अल सेट होइन, all set all set all set guys, all set, ready to go, ready to roll guys. We are heading towards Solukhumbu. Solukhumbu भन्छ कि सोलु भन्छ होइन, थाहा छैन हामीलाई चाहिँ त्यति धेरै होइन। बाइकको चाबी खोइ।
केटाको माथि हुन्छ।
मामा यो हो नि त साथीहरू यार, डाँडा हिमाल हेर्नु न यार, ओहो कस्तो दामी हिमाल देखेको यार बाबा।